नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई मेरो युट्युबको दुनियाँमा स्वागत छ। अनि तपाईँहरूको हालखबर के छ, कस्तो छ भन्नुहोला। अनि मेरो चाहिँ हालखबरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ राम्रै छ, हल्का घाँटी चाहिँ बसिरहेको छ स्वर होइन, त्यो बाहेक राम्रै छ भन्नु पर्ला। तर आजभन्दा हप्ता 10 दिन अगाडि चाहिँ एकदमै मेरो लाइफ उथल पुथल भइरहेको थियो, एकदमै बिर्सिनै नसक्ने खालको सिचुएसन थियो मेरो होइन। अनि मैले चाहिँ यो भिडियो बनाउनुको मोटिभ के हो भन्दाखेरि चाहिँ हुन्छ नि, जुन कुराहरू मलाई थाहा थिएन होइन, आफै थाहा पाउँदै हुन्छ नि, सिक्दै गर्दै जुन मैले भोगेँ होइन, त्यो कुराहरूबाट मैले सिकेको कुरा, मेरो भोगाइबाट सिकेको कुरा तपाईँहरूलाई सिकाउन सक्छु होला, केही भए पनि हेल्प हुन्छ होला है भन्ने हिसाबले चाहिँ हुन्छ नि, अब सबै कुराहरू सेयर गर्दै भन्नेछु। सो सर्वप्रथम चाहिँ हुन्छ नि, अब मैले भिडियो त अस्ति नै हालिरहेको थिएँ, जुन दिन म हस्पिटलमा भएँ, म रेगुलर भिडियो बनाउँछु भनिरहेको थिएँ होइन। तर त्यतिखेर अब त्यस्तै परिदियो होइन। अनि त्यही भएर म तपाईँहरू जे जस्तो पनि तपाईँहरू त मेरो युट्युबको फ्यामिली हुनुहुन्छ, साथी हुनुहुन्छ, इन्फर्म गर्छु है, म केही दिनको लागि चाहिँ अब एक्टिभ हुँदिनँ भन्ने हिसाबले मैले राखेको थिएँ। तर सर्ट्सहरू चाहिँ राखिरहेको थिएँ मैले युट्युबमा होइन, बाबा बिमारी हुनुभएको छ भनेर एउटा सानो सर्ट्स पनि राखेको थिएँ, तर मैले विस्तृत रूपमा चाहिँ भनेको थिइनँ होइन। सो आज भन्छु होइन, तपाईँहरूलाई पनि भन्नै पर्ने हुन्छ होइन। अनि कति धेरै कुराहरू मेरो दिमागमा यहाँ कब्जा गरेर बसेको छ, जुन चाहिँ तपाईँहरूसँग भन्छु नै, सेयर गर्छु, अलिकति भए पनि मन हलुका हुन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउँदैछु होइन। अनि खासमा मेरो बाबालाई के भएको भन्दाखेरि भन्दा पनि अगाडि चाहिँ हुन्छ नि, अब के के भयो भनेर सबै कुराहरू भन्छु होइन। आजभन्दा 2082 साल फागुन 5 गते होइन, मेरो बाबाको आँखा अपरेसन गरेको हो होइन। अपरेसन गरेको लगभग 1 महिना 35 दिन जस्तोमै फेरि बाबालाई खोकीहरू सुरु भयो क्या, एकदमै हप्ता 10 दिनसम्म पनि घरेलु उपायहरू गर्दाखेरि पनि भएन होइन। अनि हुन्छ नि, यसरी भयो भने साथीहरू होइन, तपाईँहरू पनि हुन्छ नि, अब सबैजनालाई थाहा हुन्छ भन्ने पनि छैन, जति हुन्छ नि त्यो व्यवहारमा परिन्छ त्यति नै त्यो भोगेको कुराहरूबाट सिकिन्छ होइन। त्यसरी खोकी लाग्यो एकदमै कन्टिन्यू पाराले लागिराख्यो त्यो खोकी भने चाहिँ होइन, एकचोटि फोक्सो सम्बन्धी डक्टरलाई देखाउनु पर्ने रहेछ। अब हामीलाई केही पनि थाहा नभएको मलाई चाहिँ होइन, अब अरूलाई थाहा होला सायद होइन, तर पनि थाहा छैन भने चाहिँ हेल्प हुन्छ भन्ने हिसाबले भन्दैछु होइन। अनि त्यो हुन्छ नि, लगभग 8-9 दिन जस्तो लगातार खोकी लाग्यो, आँखा अपरेसन गरेको 1 महिना कटेपछि होइन, 1 महिना कटेको लगभग भनौँ न अपरेसन गरेको 35-36 दिनमा सुरु भएको लहरे खोकी टाइपको भयो होइन। अनि आजभन्दा 4-5 वर्ष अगाडि पनि बाबालाई त्यस्तो सन्चो नभएर यहाँ हेल्पिङ ह्यान्डमा हप्ता 10 दिन राखेको थियो क्या। त्यतिखेरको केस छुट्टै थियो, अहिले जुन भयो त्यो केस छुट्टै छ होइन। अनि त्यो त्यतिखेर दम देखेको यताउता भनेको थियो। अनि पछि खै के के भयो त्यो ठ्याक्कै याद छैन मलाई अहिले चाहिँ होइन त्यो कुराहरू। अनि के भन्छ, त्यसरी खोकी लाग्यो, अहिले भर्खरको कुरा, अपरेसन गरेको 35 दिनमा खोकी लाग्यो। अनि त्यसपछि अब खोकी लाग्यो त्यत्तिकै होइन, अनि घरेलु उपायहरू गरिसक्यो होइन। अनि अब आफूले पहिल्यैदेखि चिनिरहेको डक्टर जसले चाहिँ फार्मेसी खोलेर बस्नुभएको छ त्यहाँ पनि लगेर गएँ होइन। अनि त्यसपछि आज र भोलि खाँदाखेरिसम्म 20मा 19 त हुनुपर्ने हो होइन, तर केही पनि भएन होइन। केही नभइसकेपछि अब के गर्ने त होइन, अब हस्पिटल लगेर जाने हो कि के गर्ने कस्तो, केही पनि भएन। तर मेरो बाबा चाहिँ हुन्छ नि मुटुको बिमारी होइन, औषधि खाइराख्नु भएको थियो होइन। अनि आजभन्दा कति वर्ष अगाडि बाइपास पनि गर्नुभएको थियो। अब त्यो भनेको चाहिँ अलिक सानो नै थिएँ म, सो त्यो कारणले गर्दा थाहा छैन। अब लगभग 10-12 वर्ष भइसक्यो उहाँले औषधि प्रयोग गरिराख्नु भएको मुटुको होइन, चालु गर्नुभएको औषधि खानलाई। अनि त्यो भइसकेपछि सुरुमा चाहिँ हुन्छ नि त्यो खोकी लाग्दाखेरि चाहिँ अब त्यो मैले चिनेको त्यो डक्टरकोमा लगेँ, फार्मेसी छ उहाँको आफ्नै होइन, त्यहाँबाट त्यो 20मा 19 नभइसकेपछि के गर्ने भन्दाखेरि अब मुटुकै समस्या भएको मान्छे एकचोटि मुटु हस्पिटलमा गएर सल्लाह गरेर गर्ने भइसकेपछि त्यहाँ लगेर गएँ होइन। अनि त्यसपछि त्यहाँ लगेर गइसकेपछि सबै हुन्छ नि अब कुरेर बसेर गरेँ मैले सबै कुराकानीहरू होइन। अब सबै यस्तो यस्तो छातीको एक्सरे गर्नुपर्छ, इसिजी गर्नुपर्छ, अनि अर्को ब्लड टेस्टहरू गर्नुपर्छ, सुगर टेस्ट गर्नुपर्छ भनिसकेपछि बिहान केही पनि नखुवाइकन लगिरहेको थिएँ मैले उहाँलाई। अनि त्यसपछि बसेर गरेर पनि आयौँ होइन। अनि रिपोर्टको लागि चाहिँ पर्सितिर जस्तोतिर थियो, शुक्रबारतिर पुगेको थियो के अरे म। अनि त्यसपछि त्यहाँबाट भर्खरै आँखा अपरेसन गरेको छ होइन। अनि अब त्यो नानी नै त हो आँखा अपरेसन होइन, जे भने अलिकति यताउता भयो भने त त्यो आलो घाउ जस्तै छ, अहिले नै केही औषधिहरूले अब त्यो कभर हुन्छ भने फलोअपको लागि भनेर अब कहिले बोलाउनु भएको थियो, म अलिकति अगाडि नै पुगेँ होइन। यस्तो यस्तो भएर भयो भने होइन, धन्न राम्रै थियो औषधिहरू, अलिकति त्यो आँखाको त्यो अपरेसन गरेको आँखा सुन्निएको छ, औषधि पुरानो जुन छ त्यो स्टप गरेको, त्यो युज गर्नु यति समयसम्म भनेर भन्नुभयो आँखा हस्पिटलबाट होइन। अनि त्यो भयो। अनि सन्डे गएँ म, रिपोर्ट लिएर आएँ। अनि डक्टरले मुटु हस्पिटलको त्यो जुन के भन्छ चेक गराएको थिएँ, त्यसको रिपोर्ट आयो। अनि त्यसपछि अनि त्यहाँको डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यस्तो केही पनि छैन डराउनु पर्ने, अत्तालिनु पर्ने होइन, तर एकचोटि चाहिँ फोक्सो सम्बन्धी डक्टरलाई देखाउनुहोस् होइन। अनि त्यहाँबाट पनि भएन भने चाहिँ आएर फेरि अरू चेकहरू गर्नुपर्ने हुन्छ, थप जाँचहरू गर्नुपर्ने हुन्छ यहीँ मुटु हस्पिटलमा भन्नुभयो होइन। अनि त्यसपछि मैले यहीँ नजिकै हुन्छ नि, बाबालाई त्यति हिँड्न पनि गाह्रो हुने होइन, अनि नजिकै यहाँनिर मेडिकेयर हस्पिटल छ, त्यहाँनिर लगेर गएँ, फोक्सो सम्बन्धी डक्टरलाई देखाएँ। अनि त्यसपछि त्यहाँनिर डक्टरले औषधि लेखिदिनु भयो होइन। अनि त्यसपछि त्यो खाएको एक दुई दिनमा चाहिँ आरामले सुत्नुभयो है, कस्तो आनन्द लाग्यो क्या जे भए पनि। अनि सुत्नुभएको देख्दा नत्र कस्तो अत्तालिरहेको थियो नि त। अनि त्यो यसरी तान्नेवाला औषधि होइन, अनि पिटिएफ भोलिपल्ट गराउनु भयो। अनि अलिकति त्यो फुक्ने उसमै हुन्छ नि त्यो रिपोर्टमा के के अरे खराबी छ, तर त्यस्तो डराउनु पर्दैन, औषधि खाँदा हुन्छ भन्नुभयो होइन। अनि त्यो फुक्ने औषधि बिहान बेलुका त्यो फु गरेर तानेर गर्नुपर्ने रहेछ, अनि त्यो गरिदिनु भयो होइन। अनि त्यसपछि 2 हप्तापछि फलोअपको लागि भन्नुभएको थियो। त्यसपछि फेरि मेरो टाइम टेबलहरू त्यस्तै भएर म भ्याइनँ पनि होइन। अनि अलिकति सन्चो पनि भएको थियो। अनि पछि अस्तिनतिर बाबालाई हुन्छ नि हिँड्दाओर्दा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो औषधि कन्टिन्यू गर्नु पर्ला कि जस्तो कुरा गर्नुभयो होइन। अनि मेरो पनि काम कुरा त्यस्तै थियो, यता कुद्ने उता कुद्ने होइन, हस्पिटलहरूको काम कुराले कुदि नै रहेको थिएँ क्या म होइन। अनि त्यही भएर पनि मैले राम्रोसँग भिडियोहरू बनाउन पाइरहेको थिइनँ होइन। अब एकदमै के थियो कसो थियो मैले सबै कुराहरू भनेको थिइनँ आजभन्दा अगाडि, तर अहिले भनेँ होइन, कुरामा कुरा आयो सो मैले भनेँ, सबै अगाडिबाट एक्सप्लेन गर्दैछु होइन। अनि त्यसपछि बाबाले चाहिँ हुन्छ नि हिँड्दा ओर्दा यस्तो अलिकति चेस्ट पेन हुन्छ, म त्यो औषधि दिएको कन्टिन्यू गर्छु है भन्नुभएको थियो। अनि मैले चाहिँ आफै खानु हुँदैन, एकचोटि डक्टरलाई देखाऊँ अनि सोधेर गरौँ भन्ने हिसाबले अनि डक्टरलाई लगेर गएँ। त्यतिखेर ठ्याक्कै पेट दुख्न सुरु भयो कि फेरि बाबाको एकाएक गरेर एकैचोटि पऱ्यो होइन। अनि त्यसपछि ग्यास्ट्रिकले होला भन्ने भयो। अनि एकचोटि अब मुटु सम्बन्धीको औषधि खाइराख्नु भएको छ, यदि तपाईँलाई थाहा छैन भने चाहिँ मुटु औषधि चलाइरहेको छ अथवा कुनै पनि क्या कुनै पनि रोगको विगत कति वर्षदेखि चाहिँ औषधि प्रयोगमा प्रयोग गरिराख्नु भएको छ होइन, खाइराख्नु भएको छ भने चाहिँ त्यो औषधि देखाएर यस्तो यस्तो औषधि चलाइरहेको छ अनि बल्ल यो औषधि खानुहुन्छ कि हुँदैन, यस्तो रोग लागेको छ भनेर मात्र सल्लाह लिएर खानु होला। त्यो मैले सिकेको कुरा होइन। अनि मुटु सम्बन्धी भइसकेपछि अनि मैले डक्टरलाई चाहिँ हुन्छ नि यस्तो यस्तो औषधि चलाउनु भएको छ, खान मिल्छ मिल्दैन, यसरी मुटुको रोगी हुनुहुन्छ उहाँ होइन, औषधि खाइराख्नु भएको छ भनेपछि अनि उहाँले पछि फेरि कन्टिन्यू गर्नुभयो क्या। अनि के फलोअपको लागि आउनुपर्ने आउनु भएन भन्नुभयो थियो। अब मेरो त्यो बाहनाबाजी बनाएको भन्दा पनि मेरो भागदौड छुट्टै थियो। अनि मैले त्यही भनेँ, जे हो त्यही भनेँ होइन। अनि त्यसपछि के भन्छ अनि ठिक छ अब यो औषधि चाहिँ खाइराख्नु, अब पहिलाको 2 टाइम थियो भने यो 1 टाइम हो, अब नभेटुन्जेलसम्म खानुहोस् भन्नुभयो। अनि उहाँलाई पेट पनि दुखिरहेको थियो, बाबाले आफैले भन्नुभयो कि यसरी पेट दुखिरहेको छ भनेर। अनि डक्टरले चाहिँ ग्यास्ट्रिकहरूको औषधिहरू दिनुभयो। अनि मैले सोधेको थिएँ यो खान मिल्छ, यो के भन्छ मुटुको औषधि खानुभएको मान्छेले मिल्छ भन्दा मिल्छ भन्नुभयो। अनि यो 1-2 दिनमा सन्चो भएन भने त पेट सम्बन्धी नै डक्टरलाई देखाउनु पर्ला है भन्नु भने अनि अँ हुन्छ भन्नुभयो होइन। अनि त्यसपछि फेरि हुन्छ नि पाताको समस्या आँखा अपरेसन गर्नुभन्दा अगाडिबाट भइरहेको थियो कि, अनि त्यो रोग पालेर बस्नुभन्दा त बरु होइन बिस्तारै भए पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ हुन्छ नि मैले चाहिँ हस्पिटलहरू लगिरहेको थिएँ होइन। अनि त्यसपछि त्यो नसा सम्बन्धी पनि गराएँ होइन। अनि यो पेट दुख्नुभन्दा अगाडिको कुरा होइन, नसा सम्बन्धीको पनि गराएँ, चेक गराएँ होइन। अनि औषधिहरू दिनुभयो, भिटामिन डीको कमी छ भन्नुभयो अनि दिनुभयो होइन। अनि त्योहरू खुवाइरहेको थिएँ। अनि यो चाहिँ पेट दुख्यो भनेको औँसी, अस्ति आमा खुवाउने औँसीमा उहाँलाई दुख्न थाल्यो पेट। अनि 2-3 दिनसम्म पनि हुन्छ नि त्यो औषधि खाँदा नि भएन, घरेलु उपाय गर्दा नि भएन। अनि त्यसरी त्यो फलोअपमा गएर त्यो औषधि 2 टाइमको 1 टाइममा खाने औषधि चेन्ज गराइदिनु भयो भनेको थिइनँ। उहाँ डाक्टरले दिनुभएको औषधिले नि भएन, अब भएन है भनेर अब त्यो रोग पालेर बस्यो भने होइन अब खर्च धेरै लाग्छ, पछि आफूलाई गाह्रो पनि हुन्छ होइन। अब जति ढिला गऱ्यो त्यति नै गाह्रो हुने त हो नि होइन, पछि जसलाई परे पनि त्यही त हो नि होइन। त्यो सोचेर अनि मैले लगेँ होइन, आफ्नो नजिकैको के भन्छ हस्पिटल लगेर गएँ। अनि त्यसपछि त्यहाँ डक्टरलाई पनि देखाएँ क्या। अनि त्यही दिनमा चाहिँ उहाँले के भन्छ ब्लड टेस्ट गराउनु भयो, ब्लड टेस्ट गऱ्यो। अनि त्यसपछि भिडियो एक्सरे पनि त्यही दिनमा दिउँसोतिर गऱ्यो होइन। अनि त्यसपछि इन्डोस्कोपी गराउनुपर्छ एकचोटि भन्नुभयो होइन। अनि अब मलाई त केही थाहा थिएन, अब अलिकति दुःख सहेर होइन, मैले त पेपरहरू सबै देखाएको थिएँ क्या होइन, डक्टरलाई देखाएको थिएँ। अनि डक्टरले हुन्छ भनिसकेपछि त हामीलाई त के थाहा हुनु होइन, कानो गोरुलाई औँसी नपुर्ने भने जस्तै। सो अनि डक्टरलाई त्यो देखाएको थिएँ मैले। अनि उहाँले चाहिँ इन्डोस्कोपी गराएर हेर्नुपर्छ एकचोटि है, पेटको समस्या त्यो भिडियो एक्सरेहरूको देखेन भन्नुभयो होइन। अनि त्यसपछि ल ठिक छ, अब अलिकति दुःख सहेर हुन्छ भने रोग पालेर काम छैन, बरु अलिकति स्वस्थ हुनुभयो भने औषधि उपचार बेलैमा पाएर राम्रो भयो भने त हुन्छ नि त भन्ने हिसाबले गराएँ। अनि म मम्मी गएको थियौँ बाबालाई लिएर, अनि त्यसपछि गरायौँ होइन। अनि त्यसपछि त्यो इन्डोस्कोपी गराउँदाखेरि अनि आन्द्रामा समस्या समथिङ यस्तै के भन्नुभयो, आन्द्रामा समस्या देखिएको छ, अनि आन्द्रामा के भन्छ खटिराहरू देखिएको छ, औषधि खाँदाखेरि हुन्छ, मासु पलाएको छ, डराउनु पर्दैन हुन्छ भन्नुभयो होइन। ल ठिक छ भने। अनि त्यसपछि फेरि अर्को के जाँच गराउनु लाउनु भयो कि एउटा ब्लडको, अनि गरियो होइन। अनि त्यसपछि त्यो कोलोन कोलोनोस्कोपी भन्दो रहेछ होइन, त्यो चाहिँ तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ होइन, त्यो गर्नुपर्छ होइन। आन्द्रामा खराबी देखेको छ भनिसकेपछि त डर हुन्छ नि त जे जस्तो भए पनि होइन। अनि मैले भनेँ कि इन्डोस्कोपी, अनि उहाँ आफैले एक्सप्लेन गर्नुभयो क्या, यस्तो हो, यसरी गर्नुपर्छ यो प्रोसेस चाहिँ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि उहाँलाई गाह्रो हुन्छ होला नि त जे भए पनि होइन, भर्खर इन्डोस्कोपी गराएको छ त्योभन्दा गाह्रो होला भन्दाखेरि त्यो डक्टर आफैले क्या के भन्छ, हुँदैन त्यस्तो गाह्रो, त्योभन्दा सजिलो हो भन्नुभयो भने क्या। एकचोटि हुन्छ नि मुटु हस्पिटलको डक्टरलाई सल्लाह गर्नुहोस् होइन, नभए हप्ता 10 दिनमा आउनुहोस् गर्नुहोस् भने पनि हुन्थ्यो नि त, तुका तु गराउनलाई अब डक्टरले हुन्छ भनिसकेपछि त होला नि त भन्नुभयो क्या। अब अहिले सम्झिँदाखेरि चाहिँ त्यो कुरा भएर भोगेर टर्यो टर्न त होइन, अब त्यतिखेर बुद्धि पुगेको थियो भने बरु म अलिकति पछि गराउँछु भन्नुपर्ने है। अब त्यो सन्चो हुन्छ मेरो बिमारी भनेपछि त अब गरौँ न त भन्ने हिसाबले सोचेर गऱ्यो होइन। अनि ठ्याक्कै 22 गतेको उसमा थियो क्या यो चाहिँ। अनि बिहान पानीहरू के के खानुपर्ने त्यो प्रोसेसहरू सबै यदि तपाईँहरूले गर्नुपर्छ भने थाहा छ होइन। अनि बिहान अघिल्लो दिनमा 2 लिटर पानीमा त्यो एउटा पाउडर हुन्छ त्यो खानुपर्ने, अनि त्यसले चाहिँ आन्द्राहरू चलाउँछ, डाइरिया पनि हुनसक्छ यताउता भन्नुभयो थियो, त्यस्तै भयो होइन। अनि रातिको 12 बजीसम्म भयो। अनि भोलिपल्ट बिहान उठेर 2 लिटर पानीमा त्यही औषधि हालेर खाएर अनि फेरि एक्स्ट्रा सादा पानी 3 लिटर खानुपर्ने थियो होइन। अनि अब बिहानदेखि खाना त 7:30 बजे हस्पिटल बोलाएको छ होइन, अनि बिहानदेखि खाना त 3:30 बजे उठ्नु पऱ्यो नि त। अनि उठेर बाबालाई खुवाएँ, अनि 2 लिटर सक्यो, 2 लिटर अनि सादा पानी खुवाएँ होइन। अब एकैचोटि पानी खाँदाखेरि नर्मली जसलाई पनि सक्दैन नि त जे जस्तो भए पनि। अनि उहाँ चाहिँ अलरेडी 73 इयर्सको हुनुहुन्छ, अनि जे जस्तो भए पनि गाह्रो हुन्छ नि त होइन अब बुढाबुढी मान्छेहरूलाई। अनि बिस्तारै गरेर लगेँ। अनि डाइरिया चल्दै थियो बिचरा, अब कमजोरी भइराख्नु भएको थियो होइन। अनि ठ्याक्कै अनि अब रिपोर्टहरू आयो, रिपोर्ट नर्मलै आयो, त्यो कुरामा पनि खुसी त खुसी हो होइन। तर पनि अब के भयो, अब जे हुनु अब भइ नै हाल्यो, तर जे भए पनि राम्रै छ अहिलेसम्म भन्नु पर्ला होइन। अनि त्यसपछि ठ्याक्कै हुन्छ नि अब त्यो हस्पिटलमा रिपोर्टको लागि कुर्दाखेरि यतिसम्म यति यस्तो अवस्था हुनुभएको मान्छे होइन, घर आइयो। घर आएपछि मलाई चेस्ट पेन भयो भनेर एकछिनपछि भन्नुभयो क्या। अनि मैले सोचेँ पानी खानुभएको छ चिसो लागेर त्यस्तो भयो होला भन्ने भयो। अनि पछि उता म किचनमा थिएँ, अनि त्यसपछि मलाई त सास फेर्न गाह्रो भयो यताउता भनेर लाइक हुन्छ नि होपलेस हुनुभयो के, अब म सक्दिनँ, मलाई गाह्रो भयो यताउता भन्ने टाइपको होइन। म एकदमै सानो स्वरले बोलिरहेको छु किनभने यताबाट आवाज उता पास हुन्छ, सो सुन्नु भएन उहाँलाई अप्ठ्यारो पर्छ नि त, गाह्रो हुन्छ यो बिमारी भएको बेलामा होइन, जे पनि गाह्रो भइरहेको हुन्छ। अनि के भन्छ गाह्रो भयो अब म भन्नुभयो होइन। अनि त्यस्तो नभन्नु, भर्खर हस्पिटलबाट आएको छ यताउता भने। अनि धन्न यहाँ हाम्रो हामीसँगै माथि बस्ने अङ्कल हुनुहुन्थ्यो, उहाँ आउनुभयो होइन। अनि त्यसपछि ठ्याक्कै हुन्छ नि लगभग यो भएको प्रेसर लो भयो होला भन्नुभयो क्या। अब एकाएक सबै एकैचोटि पऱ्यो नि त होइन, अब एउटा दुख्ने एउटा दुख्ने हुँदाखेरि त त्यो रोग पालेर बसेर पनि दुःख दर्द हुन्छ नि, दुःख पीडाहरू त निको हुँदैन नि त, औषधि उपचार गऱ्यो भने पो निको हुन्छ भन्ने हिसाबले अब लगिराख्यो नि त होइन। अनि के भन्छ अनि के अरे अनि यहाँ भिडियो राखिदिन्छु नि, यो चाहिँ 11:30 बजेको अवस्था हो होइन। अनि 11:30 कटिसकेपछि झन् एकदमै सारासार भएर हुन्छ नि त्यो चाउमिन हुन्छ नि यसरी त्यो उसिनेको चाउमिन त्यसलाई लारालुरुक भए जस्तो त्यस्तै हुनुभयो। ट्याक्सी गर्छु आउँदैन है, यहीँबाट त्यहीँसम्म छ आउँदैन ट्याक्सी पनि। अनि अब पहिला पहिला पो अब रोडमा निस्किने बित्तिकै ट्याक्सी भन्ने बित्तिकै पाउँथ्यो, अब अहिले त सबै अनलाइन पठाउ याङ्गो इनड्राइभले गर्दाखेरि पाउन गाह्रो है। अनि केही सिप नलागेर धन्न अङ्कलको बाइक थियो, अनि त्यसपछि बाइकमा राख्यौँ होइन। अनि बाबालाई बिचमा राखेर म पछाडि समातेर अनि सिधै अब नजिकको अस्पतालमा लगेर गएँ। अनि त्यसपछि के भन्छ इमर्जेन्सीमा राखेँ क्या। अनि के भन्छ अनि लास्टमा त अक्सिजन लो भएको रहेछ कि, एकदमै अक्सिजन लो भएको रहेछ। अनि के भएको भन्दाखेरि अब यहाँबाट यसरी यो कोलोनोस्कोपी गराएर गएको म, अनि उहाँ घर गएपछि गाह्रो भएको, एकाएक गाह्रो हुने बित्तिकै अनि हामीले लिएर आएको हो भनेर भने क्या मैले। अनि एकदमै त्यो अक्सिजनको लेभल एकदमै 40-45 त्यस्तै समथिङ कति भएको थियो होइन। अनि त्यसपछि बिचरा अब गाह्रो भएर हुँदै हुनुहुन्थ्यो, अब उसलाई देख्दा मलाई नि गाह्रो भएर अब म पनि यस्तो थिएँ। अनि औषधिहरू चलाएको थिएँ, अनि इमर्जेन्सीको त्यो औषधिहरू चलाएपछि त्यो लिन पठाउनु भयो मलाई। अनि त्यहाँ फार्मेसी दाइले चाहिँ भन्नुभयो क्या मलाई यो हार्ट एट्याक भयो भने युज हुन्छ भनिसकेपछि झन् दिमाग त कस्तो कस्तो हुन्छ है, जे जस्तो भने हृदयघात भनेको जस्तो कुरा त सामान्य कुरा त होइन नि त, जे जस्तो भए पनि होइन। अनि त्यसपछि त्यहाँबाट जस्तो त्यो इमर्जेन्सीबाट चाहिँ त्यो मैले चाहिँ गङ्गालालको त्यो ओपिडीहरू सबै बोकेर गएको थिएँ कि त्यो रिपोर्टहरू चाहिन सक्छ है, के के जाँच गराएको थिएँ सबै एकाएक सबै होइन, औषधि बरु पछि लिन आउँछु भन्ने हिसाबले चाहिँ त्यो सबै रेडी गरेर बाबालाई हस्पिटल लाने बेलामा नि त्यो रेडी गरिसकेको थिएँ क्या होइन। अब पऱ्यो भने त अब त्यो के के जाँच गराउँछ होइन, त्योभन्दा बरु आफ्नो बिमारीको के के जाँच गराएँ त्यो बरु थाहा भयो भने सजिलो हुन्छ भन्ने हिसाबले मैले लगेर गएको थिएँ होइन। अनि त्यो देखेपछि अनि डक्टर के भन्छ त्यहाँ इमर्जेन्सीबाट पठाइदिनु भयो कि बासमा नै लानु भनेर होइन। अनि त्यो फार्मेसीको दाइलाई औषधि लिँदाखेरि त्यो दाइले भन्नुहुँदाखेरि चाहिँ म कस्तो कि त्यो एकदमै अनकन्सियस त्यतिखेरै हुन थालिसकेँ कि मलाई डर लाग्न थालिसक्यो होइन। अनि त्यो औषधि त्यता रिटर्न गरेँ। अनि मम्मी र बहिनी चाहिँ जानुभयो एम्बुलेन्समा, म औषधि रिटर्न मतलब त्यो रिटर्न गर्नको लागि किन्दै थिएँ कि फार्मेसीबाट। अनि जानुभयो उता होइन। अनि म चाहिँ अब औषधिहरू पर्ला अब त्यसरी हस्पिटल लगिसकेपछि त अब राख्छ नै होइन। अनि त्यो सोचेर अब सामान चाहिने जति सामानहरू घरमा आएर तुरुन्तै अनि गइहालेँ क्या। फेरि म पनि अङ्कलसँग गएँ। अनि त्यसपछि त्यहाँ जाँदा त एकदमै हुन्छ नि, त्यहाँ नै इमर्जेन्सीमा राख्नु पर्दैन, एकदमै क्रिटिकल थियो एकदमै होइन। जिन्दगीमा एकदमै अविस्मरणीय क्षण जुन चाहिँ हुन्छ नि, एकदमै ट्रमाटाइजिङ खालको सिचुएसन रह्यो त्यहाँनिर होइन। अनि डक्टरहरूले भन्नुभयो पहिला औषधिले काम गरिरहेको थियो, अब औषधिले हुँदैन होइन, तपाईँहरूको जाँच गराउनु भएन भने अब त्यो के भन्छ ब्लक, रगत सञ्चालन हुने त्यो चाहिँ ब्लक भएछ भन्नुभयो होइन। अनि त्यसपछि के भन्छ तपाईँहरूको अब यो जाँच गराउनुपर्छ, खतरा र खर्च दुइटै हुन्छ। खर्चको कुरा गर्नुपर्दा 1,80,000 लाग्छ, जुन चाहिँ नगरपालिकाबाट विपन्न परिवारको लागि आउँछ यताउता भन्नुभएको थियो होइन। अब आफ्नो कानले सुनिरहेको छु, दिमाग एकदमै हुन्छ नि, दिमागले क्याच गर्न सकिरहेको छैन कि, एकदमै अनकन्सियस भइसक्यो, म आफै फेन्ट हुनु जस्तो भइसक्यो होइन। मम्मी, म, अङ्कल थियौँ अनि मेरो बहिनी थियौँ है। अनि के भन्छ के गर्ने के नगर्ने है, यस्तो ल कस्तो त्यो ऊ भयो क्या। अनि जाँच नगराउँदा नि गाह्रो, जति तपाईँहरू अत्तालिनुहुन्छ के मतलब जति तपाईँहरू ढिला गर्नुहुन्छ त्यति नै तपाईँको बिमारीलाई गाह्रो हुन्छ होइन। त्यो गऱ्यो भने पनि अब 10% मात्र रिटर्न आउने अथवा एक्सिडेन्टहरू हुनसक्छ, जे पनि हुनसक्छ भन्नुभयो क्या होइन। अनि त्यसपछि के भन्छ त्यसरी भन्नुभयो। अनि अब के गर्ने के नगर्ने होइन, अब जस उपचार गरिसकेपछि ठिक हुन्छ भने त गर्छु भन्ने हिसाबले जसले पनि आँटिहाल्छ होइन। तर त्यतिखेर त्यो हुन्छ नि डक्टरहरूको कुराले नै, डक्टरहरू नै अब जे पनि हुनसक्छ भन्ने हिसाबले, डक्टरहरू नै स्योर नभन्ने हिसाबले भन्नु भइसकेपछि झन् हामी त के गर्ने होइन। अब जाँच नगराउँदा नि यस्तो रिपिट भइरहेको छ, गरायो भने पनि स्योर छैन। राम्रोसँग एक्सप्लेन गर्न सक्दिनँ किनभने त्यहाँ सुनिन्छ होइन। अनि के गर्ने भनिसकेपछि के गर्ने के गर्ने होइन, दिमागले केही गर्नै सकेन, एकदमै अनकन्सियस भइरहेको छु, डिसिजन लिन सकिरहेको छैन होइन। अनि के गर्ने के गर्ने, अनि पछि अनि अङ्कलले भन्नुभयो क्या, अब तपाईँहरू भन्नु न, तपाईँहरू डक्टरले भनेको के गर्दा हुन्छ, तपाईँहरूले पनि सल्लाह दिए पो हामीलाई थाहा हुन्छ भन्नुभयो होइन। अब म ग्यारेन्टी लिन सक्दिनँ होइन, औषधिले हुन्छ भनेर ग्यारेन्टी लिन सक्दिनँ। अब यो अब उनीहरूको काम हो, उनीहरूले जस्तो जे छ सिचुएसन त्यही भन्नुभयो नि त होइन। डक्टरहरूलाई गलत भन्न खोजेको होइन मैले फेरि है। अनि यहाँनिर इमर्जेन्सीमा सबैजना बिमारी हो, तर तपाईँहरूको केस अलिकति फरक छ होइन। त्यो कारणले गर्दाखेरि अब गरेन भने जति ढिला गर्नुहुन्छ त्यति नै बिमारीलाई गाह्रो हुन्छ, यो गराइहाल्नुपर्छ, गरेन भने यस्तो भइरहेको छ भनेपछि गराउँदा नि गाह्रो नगराउँदा नि गाह्रो के एकदमै होइन। यस्तो यस्तो क्रिटिकल सिचुएसन थियो मेरो लागि त्यो होइन, एकदमै ट्रमाटाइजिङ खालको। अनि पेपरहरू दिनुभयो होइन, अब कुरा त मजाले भन्नुभएको थियो, त्यो एक्ज्याक्टली के के भयो मलाई त्यो क्याच पनि छैन मेरो दिमागमा होइन। अनि पेपरमा साइन गरेँ मैले। अनि त्यसपछि तुरुन्तका तुरुन्तै अनि यसरी लगेर गइयो होइन सर्जरी रुममा। अनि लगेर गइसकेपछि होपफुल्ली सक्सेसफुल पनि भयो होइन। आफूले कर्म राम्रो गरेको थियो होला सायद, त्यही भएर नि भगवान्ले पनि हेरिदिनु भयो। धेरै यो हस्पिटलको 10 दिनको बसाइमा मैले धेरै कुराहरू सिकेँ होइन। अनि भगवान्ले पनि त आँट म पुऱ्याउँछु होइन, तैँले यो कुरा चाहिँ पार गर्नै पर्छ, तैँले मान्छेहरू पनि चिन्नुपर्छ भन्ने हिसाबले नै सङ्केत दिनुभयो होला जस्तो नि लाग्छ मलाई होइन। अनि त्यसपछि सक्सेसफुल भयो। अनि सिसियुमा सारियो बाबालाई होइन। अनि त्यसपछि त्यसरी सारियो। अनि अब आज सर्जरी गराएँ, एक दिन कि 2 दिन राखेपछि उहाँलाई डाइरिया सुरु भयो। डाइरियाले गर्दाखेरि किडनीमा असर परेको छ भन्नुभयो होइन। त्यही भएर हामी वार्डमा सारिदिन्छौँ, अरू बिमारीहरूलाई पनि सर्न सक्छ झाडा पखाला भन्नुभएपछि वार्डमा सारियो होइन। अनि अब यो फेरि विपन्न परिवारको यो कागजहरूको कुरा है साथीहरू, यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ जिन्दगीमा स्वास्थ्य बिमा चाहिँ गराउनै पर्ने रहेछ है। अब त्यो केही पनि थाहा थिएन। अनि हस्पिटलमा बस्नुभयो केही गरी भने चाहिँ हुन्छ नि त्यो एफो पेपरहरूमा कुनै पनि हुन्छ नि नोटिसहरू त्यो टाँसेको छ भने चाहिँ पढ्न चाहिँ पढ्नुहोस् है, जे जस्तो भए नि युज हुन सक्ने रहेछ कि त्यो कहाँ छ के छ कसरी गर्ने भन्ने कुराले भौतारिनु नपर्ने रहेछ होइन। अनि त्यसपछि डक्टरले भनेको कुरा त थियो अब हुन्छ नि के भन्छ जे होस् आफूले गरेको कर्म राम्रै थियो, त्यो कारणले गर्दाखेरि नचिनेको मान्छेको थ्रुबाट मैले त्यो कुराहरू थाहा पाएँ। डक्टरले भन्नु त भयो त्यस्तो निवेदन दिने यताउता, तर प्रोसेस कस्तो हो के हो होइन, आजभन्दा अगाडि कसैलाई पनि परेको थिएन होइन। अब आफूलाई पनि परेको थिएन, त्यो कारणले गर्दा आफूसँग केही अनुभव थिएन होइन। अनि त्यसपछि अनि डक्टर अनि मैले त्यहाँ जे होस् नर्स दिदीलाई होइन, उहाँप्रति नै एकदमै के त्यो दिदीको नि एकदम राम्रो होस् होइन। त्यो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले मैले चाहिँ हुन्छ नि अहिले मेरो पेपर आएपछि म तपाईँलाई यो सबै पेमेन्ट गरेपछि अनि ल्याइदिन्छु ल भनेको, उसले चाहिँ नर्मल जाँच भएको त्यो पेमेन्ट हो, यो होइन निवेदनको लागि अर्कै हुन्छ, तिमी बस म डक्टर हुनुहुन्छ म डक्टरलाई भनिदिन्छु भनेपछि अनि डक्टर उता जानुभएको थियो, एकछिन पनि होल्ड गरेर कुरेर बसेर अनि डक्टरको दिनुभयो यो यस्तोमा स्ट्याम्प हान, त्यसपछि अनि यस्तो यस्तो गर भन्नुभयो, अनि यो चाहिँ पेमेन्ट गरेर लिएर आइदेऊ ल भन्नुभयो, अनि हुन्छ भने अनि त्यसपछि त्यो छाप हाने, अनि त्यसपछि उता के भन्छ त्यो प्रोसेसको लागि अनि त्यो पेपर पठाएँ होइन। त्यो पेपर अब हस्पिटल दिइसकेपछि अनि तपाईँहरूको चाहिँ वडामा चाहिँ हुन्छ नि वडालाई भनेर सिफारिस लेख्न लाउनु पर्ने छ कि त्यो पेपर हुन्छ नि अब हस्पिटलको पेपर भयो स्ट्याम्प भइसकेपछि त गरिदिइ नै हाल्छ होइन। अब यो चाहिँ मुटुको चाहिँ लागु भएको यो विपन्न परिवारलाई पाउने 1 लाखको यो जुन यो सरकारले दिनुभएको यो कुरा चाहिँ भर्खर भर्खर सुचारू भएको रहेछ होइन, त्यो पनि त्यहीँ गएर थाहा पाएँ मैले। अनि त्यो प्रोसेस गर्दाखेरि चाहिँ तपाईँहरूको के गर्नुपर्छ भन्दाखेरि त्यो वडालाई भनेर नगरपालिकालाई सिफारिस दिनुपर्ने रहेछ होइन। अनि त्यो पनि त्यही दिदीले भन्नुभएको थियो वडाको र नगरपालिकाको सिफारिस चाहिन्छ भन्नुभएपछि अनि त्यसपछि अनि त्यसरी बुझेर गराएँ मैले। अनि त्यसपछि आउन त आयो है, पछि बिमाको पनि चाहिने रहेछ, त्यो थाहा थिएन, बिमा गरेको थिएन, स्वास्थ्य बिमा। अनि त्यसपछि त्यो प्रोसेसले नि यताउता यस्तो त्यो बिमाको कार्ड जे होस् चाहिनु पर्ने रहेछ, कार्ड मात्रै भयो नि हुने होइन, अब एक्टिभ छैन कार्डको नम्बर भयो नि हुने यताउता जस्तो भएको थियो। अनि यताउता कुदाकुद गरेर गरियो। अनि त्यो आइतबार कि सोमबार, आइतबारतिर होला, आइतबार अब सरकारी कामहरू यस्तै इमर्जेन्सी पर्दाखेरि चाहिँ आइतबार किन बन्द भयो होइन, किन भयो भन्ने टाइपको भयो क्या। यस्तै प्रब्लम कतिलाई परेको थियो होला त्यतिखेर त थाहा पनि थिएन होइन। अब आइतबार छुट्टी भयो भनेर मक्ख परान न मेरो कलेज छ न म जब गर्छु होइन, त्यो कारणले गर्दाखेरि मलाई त केही ढुक्क मक्ख केही पनि छैन। तर पनि हुन्छ नि आफूलाई पर्दाखेरि चाहिँ यस्तै इमर्जेन्सी केसहरू कतिजनालाई पऱ्यो होला होइन, यस्तै नभए नि होइन कथा फरक होला तर पीडा सबैको यस्तै टाइपको त पऱ्यो होला नि त भन्ने टाइपको भयो क्या। अनि आइतबार परेको थियो, सरकारी काम कुरा बन्द हेर्नुहोस् है। अनि त्यसपछि हुन्छ नि अब त्यो काम कुरा बनेन होइन, ठिकै छ अब नबने पनि यहीँ बस्नुभयो भने अब बिमारी मान्छे अलिकति भए पनि मान्छेहरू त्यस्तो साह्रो भेटघाट गरिराख्न पाइँदैन नि त। अनि त्यो कारणले गर्दा नि यहाँ बेड रेस्ट पनि अलिक राम्रै हुन्छ भन्ने सोचेँ होइन। अनि त्यो पेपर नभएको कारण, बिमाको पेपर नभएको पनि एकदमै सङ्केत दिनुभएको के भगवान्ले त्यो दिनमा आइतबार बेलुका अलिकति अलिकति गाह्रो भएछ होइन। अनि जे जस्तो होइन अनि औषधि त्यहीँ चलाउन पायो। अनि त्यही हिसाबले पनि भोलिपल्ट काम कुरा नि भयो, सबै कामहरू भयो हुन त होइन, त्यही चाहिने रहेछ। अनि जे होस् साथीहरू तपाईँहरू पनि बिमा गराउनुहोस् होइन, स्वास्थ्य बिमा चाहिँ गराउनै पर्ने रहेछ होइन। म स्पोन्सर गरेर कसैले पेड प्रमोसन पनि होइन होइन, आफ्नो भोगाइबाट सिकेको कुराहरू जुन तपाईँहरूलाई पनि सहयोग मिल्न सक्छ भन्ने हिसाबले भनेको होइन, गर्नु चाहिँ पर्ने रहेछ होइन। अनि जे होस् भगवान्ले चाहिँ एकदमै के हुन्छ नि धेरै कुराहरू सिकाउनु भयो क्या मलाई चाहिँ यो उमेरमा आइपुग्दाखेरि होइन। अब हुन्छ नि एकदमै के सबैको छर्लङ्गै रूपहरू देखियो होइन, अब कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा अब मैले सिकेँ नि त होइन। जसको लागि पनि अभाइलेबल थियौँ, कसैलाई गाह्रो पऱ्यो भने हुन्छ नि आफ्नो मान्छेहरू यताउता पर्दाखेरि कस्तो घोडाले टेकेर हुन्छ कि होइन, घिस्रेर हुन्छ कि मुन्टोले टेकेर हुन्छ कि, साथीभाइ इष्टमित्र हरेकको लागि उपस्थिति भयौँ म, मेरो मम्मी बाबा होइन, मेरो फ्यामिली। तर हामीलाई पर्दाखेरि त त्यसरी हुन्छ नि मान्छेहरू कतिसम्म गिऱ्यो, कतिसम्म आफ्नो ढोङ्गी पनि देखायो होइन, हरेक कुराहरू एक एक कुराहरू यस्तो प्रष्ट भएछ होइन। भगवान्ले यही चिन भनेर पनि होइन, त चिन है, तेरो यो कठोर परीक्षा हो, तेरो यो यही परीक्षाबाट होइन त आँट म पुऱ्याउँछु, तर तैँले मान्छे चिन्नुपर्छ है भनेर चाहिँ भन्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसपछि जे होस् जसरी म मेरो साथीहरूको लागि भएँ, अरूहरूको लागि भएँ, त्यसरी हुन्छ नि के छ कस्तो छ भनेर पनि सोध्न पनि जरुरी ठानेनन् होइन। देख्नेले पछि अब देख्यो होला नि, अनि अब भनौँ न यो पाखण्डी समाजको सोच, मर्दा पर्दा दाजुभाइ चाहिन्छ, आफन्त चाहिन्छ। मलाई पनि लाग्थ्यो कि मर्दा पर्दा चाहिन्छ, हो चाहिन्छ है चाहिन्छ जस्तो लाग्थ्यो, तर अब लागेन के होइन। मरिसकेपछि एक मुठी सास होइन, आफ्नो शरीरै छोडेर गइसकेपछि नदेखिने त्यो के भन्छ मर्दाको के मतलब भयो र भने क्या, जब पर्दाखेरि उपस्थिति हुन सकेनन् क्या। पैसा नै ठुलो कुरा त होइन नि त, पैसा त मेरो मान्छे बिमारी भएछ होइन, अघि पछि आफ्नो मानो खानु छ, आफ्नो दुःख आफैले गर्नु छ, कसैको दुःख परिश्रमको पैसा पनि खाएको होइन, उसले कमाएर मलाई दिने पनि होइन, मैले कमाएर उसलाई दिने पनि होइन होइन। तर यस्तै बेलामा हो नि त चाहिने भनेको चाहिँ, जे जस्तो भए पनि होइन, जे होस् उपस्थिति भएर होइन एक वचन के छ कस्तो छ सुधार के कतिको आएको छ भनेर सोध्नु नै पनि त ठुलो कुरा हो नि त होइन। पैसाको कुराले ए पैसाले हेल्प गर्नुपर्छ यताउता भनेर त हामीले त्यो अपेक्षा राखेकै होइन नि त। बिमारी मेरो हो भने त म जुटाउँछु नि त होइन, मेरो परिवारले जुटाउनुहुन्छ नि त, उनीहरूबाट त्यस्तो पैसाको ऊ पनि गरे होइन। तर हुन्छ नि अघि पछि त त्यो हुन्छ नि स्ट्यान्डर्ड के भन्छ धन सम्पत्ति हेरेर जे होस् व्यवहार गरिन्थ्यो, त्यो भोगेको पनि थिएँ मैले, देखेको पनि थिएँ, म आफैले फिल गरेको कुरा पनि हो। तर यस्तो बेलामा पनि त्यस्तै व्यवहार गर्ने रहेछन् भन्ने कुरा चाहिँ सिकेँ होइन। अबबाट म न आफू चिप बन्छु होइन, न आफूलाई सस्तो बनाउँछु, न म मेरो परिवारलाई त्यस्तो सस्तो बनाउँछु, न मेरो बाबा मम्मीहरूलाई सस्तो बनाउँछु। जसले जस्तो व्यवहार गर्ने म त्यस्तै नै गर्छु क्या। एकदमै बिग लेसन सिकेको छु मैले लाइफमा होइन। कहिले पनि हुन्छ नि यो उमेरसम्म मैले सबैभन्दा एकदमै सिकेको कुरा यही हो होइन। अनि रह्यो कुरा अर्को के भन्दाखेरि चाहिँ के भन्छ, म पहिला पहिला जब गर्थेँ, मेरो छुट्यो, त्यसपछि गरेको थिइनँ होइन। युट्युबमै गर्छु भन्दाखेरि पनि कता कता के के आइपर्छ यस्तै काम कुराहरू होइन। अब सबै कुरा एक्सप्लेन गर्न सकिन्न होइन। अनि बिस्तारै पनि युट्युबमै गर्छु नि त भन्ने हुन्थ्यो, कहिले के पर्थ्यो कहिले के पर्थ्यो, गर्न पाइँदैन थियो होइन। अब जे पनि इन्ट्रेस्ट लाग्ने कुरा हो मेरो यो, तर पनि मिल्दैन थियो समय परिस्थिति होइन। अनि त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ बनाइन्थ्यो नि त। अनि त्यसपछि अब यो उमेरमा आइसक्दाखेरि पनि केही गर्न सकेको छैन बाबा मम्मीको लागि यताउता भन्ने टाइपको फिल हुन्थ्यो क्या। तर हुन्छ नि अब त्यो दिनमा चाहिँ म एकदम यस्तो super proud of myself जस्तो फिल हुन्छ कि यदि हुन्छ नि त्यो 12 बजेको बिचमा त म अफिस गरेको थिएँ भने त, I mean जब गरेको थिएँ भने त अफिसमा हुन्थेँ होइन। जे जस्तो भए पनि म त्यता अभाइलेबलै हुँदैन थिएँ नि त, जे जस्तो भए पनि होइन। मैले त्यसरी कुदेर हस्पिटल लान पनि सक्दिनँ थिएँ होइन। जे भयो जस्तो सुकै भयो होइन, बाहिरको लागि प्रोसेस गरेको थिएँ भएन, जे भइरहेको छ जस्तो सुकै भइरहेको छ होइन, भगवान्को नै प्लान रहेछ भन्ने जस्तो भयो होइन। अनि त्यसपछि जसको कोही हुँदैन उसको भगवान् हुन्छ होइन। कर्म र धर्म राम्रो गर्नुपर्छ होइन। कर्म राम्रो गऱ्यो भने आफूलाई पनि राम्रो हुन्छ क्या, हुन्छ नि। अब मेरो इन्टेन्सन म अरूलाई राम्रो गर्छु अनि त्यो कारणले गर्दा मलाई पनि राम्रो हुन्छ भन्ने त्यो होइन। कर्म गर तर फलको आशा नराख भन्छ नि, हो त्यो केही नगरिकन गऱ्यो भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि चाहिँ हुने रहेछन् क्या। बरु अनेत्री मान्छेहरू आफ्नो हुन्छन् तर आफ्नो मान्छे अह आफ्नो हुँदैनन् क्या होइन। त्यो लेसन सिकेँ मैले होइन। को मान्छे कतिसम्म गिर्न सक्दो रहेछ होइन, कतिसम्मको ढोङ्गीपन देखाउन सक्दो रहेछ भन्ने फिल भयो होइन। सो यदि तिमीहरू कसैले पनि मेरो यो भिडियो हेरिरहेछ भने नि होइन, राम्रोसँग सुन होइन। घृणा गर्नु छ भने मुखैमा गर होइन, मुखैमा भन, तर यो दुई जिब्रे पाराको यो डबल फेस नदेखाऊ होइन। त्यही हो भन्न चाहन्छु होइन। जे जति गर्यो त्यसको लागि धन्यवाद। सायद म र मेरो परिवारको मनसाय होइन, इन्टेन्सन एकदमै प्योर थियो। सो त्यो कारणले गर्दाखेरि सबैको रूप रङ औकात व्यवहार बोली हरेक एक एक कुराहरू सबै कुरा छरपष्टै हुन्छ नि, एकदमै छर्लङ्गै पाराले देखियो। भोलिको दिनमा हामीले त्यस्तै व्यवहार गऱ्यो भने चाहिँ चित्त नदुखाउनु होला है, चित्त चाहिँ नदुखाउनु होला। तिमीले गर्दा सिकेको कुरा हो यो होइन। मेरो अप्ठ्यारो असमयमा मलाई के भन्छ यसरी हेप्यो गरेन कोही पनि भएन भन्ने टाइपको नगर्नु होइन। हुन त जबसम्म आफूलाई पर्दैन तबसम्म कहिले पनि फिल गर्न सक्दैन क्या होइन। त्यही हो साथीहरू। सो मलाई लागेको कुराहरू यही नै थियो अनि मैले सिकेको भोगेको कुराहरू नि यही थियो। सो तपाईँहरूसँग भन्नुपर्छ जस्तो लाग्यो मलाई होइन। जे जस्तो भए पनि अब कोसँग भन्ने के भन्ने टाइपको हुन्छ नै होइन, कति धेरै कुराहरू हुन्छ। अनि त्यही हो मेरो भोगाइहरू, मेरो सिकाइहरू यही नै थियो साथीहरू। सो त्यही हो, तपाईँहरूलाई पनि थोरै भए पनि काहीँ कतै थोरै भए पनि हेल्प हुन सक्ला भन्ने हिसाबले चाहिँ मेरो भोगाइबाट सबै कुराहरू भनेको हो। सो आजको लागि चाहिँ यति नै थियो साथीहरू। अब बिस्तारै म भिडियोहरूमा नि कन्टिन्यू गर्न थाल्छु सक्दो होइन। अब त्यही हो, माया देखाइदिनु होला अनि आजसम्म जसरी साथ दिनुभएको छ त्यसरी नै दिनु होला भन्दै मेरा तिता मिठा कुराकानी यहीँनिर टुङ्ग्याउन चाहन्छु। केही सम्झेछु भने अब कमेन्टमा भेट्नेछु भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। Bye bye everyone, lots of love from Saira.